The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले संविधान संशोधनमा भइरहेको ढिलाइप्रति असन्तुष्ट मधेसी मोर्चाको एउटा घटक मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। श्रोता, एकपटक म फोन नम्बर यहाँहरूलाई सच्याउन चाहन्छु। यहाँहरूले कुनै जिज्ञासा टिपाउन मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौँ। आफूहरूको माग सम्बोधनमा सत्तारूढ दल गम्भीर नभएको भन्दै मधेसी मोर्चाले व्यवस्थापिका संसदको गत शुक्रबारको बैठक बहिष्कार गरेको छ। पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दा आफूहरूसँग भएको तीन बुँदे सहमति अहिलेसम्म कार्यान्वयन नभएको भन्दै मधेसी मोर्चा असन्तुष्ट छ। मोर्चाले आफूहरूको मुख्य माग संविधान संशोधनको प्रक्रिया अघि नबढेको भन्दै दबाब दिन संसद बैठक बहिष्कार गरेको जनाएको छ। आज हामी संविधान संशोधन गराउन मोर्चाले अबका दिनमा अवलम्बन गर्ने रणनीति र संविधान कार्यान्वयनका अवस्थाका साथै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हिजो माग पूरा गराउन भनेर त्यही संसदमा गएर भोट दिएर सरकार बनाउने तपाईँहरू आज फेरि त्यही संसद बहिष्कार गर्दै हुनुहुन्छ, किन?
निश्चित रूपमा यो सरकार हामीसँग गरेको तीन बुन्दे कबुलनामा, तीन बुन्दे सहमतिको आधारमा बनेको हो र हामीले त्यो तीन बुन्दे गरिरहँदा अहिले संविधानमा देखेको समस्या, संविधानमा देखेको असन्तुष्टिलाई संविधान संशोधन मार्फत सम्पूर्ण नेपालीहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्दै यो संविधानको स्वीकार्यताको जुन दायरा छ त्यसलाई बढाएर एउटा सर्वस्वीकार्य बनाएर यो संविधानले पूर्णता पाउँछ र राष्ट्रले एउटा निकासतिर जान्छ भन्ने विश्वासका साथ त्यो जिम्मेवारी बोध गर्दै हामीले त्यो तीन बुँदे सहमति गरेर हामीले भोट हालेका हौँ। यहाँले भने जस्तै त्यो तीन बुँदे सहमतिमा बडो स्पष्टताका साथ के कुरा कबुल गरेको छ भने यो संविधान अपुरो छ, यो संविधानमा समस्या देखिएको छ, त्यसैले त्यो समस्या समाधान गर्न यो सरकार कटिबद्ध रहनेछ, यो सरकार प्रतिबद्ध रहनेछ भनेर कबुलनामा, त्यसमा पनि तपाईँको यो सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको अध्यक्ष र यसको प्रमुख घटक र यो देशको सबभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको सभापति र हाम्रो बीचमा तीन बुँदे सहमति हुँदै यहाँसम्मको राजनीति यात्रा तय गरेको हो। र स्वयं प्रधानमन्त्रीजीले बारम्बार त्यो संशोधन यो सरकार मात्र होइन, यो संविधानको भविष्यलाई नै निर्धारण गर्छ र मेरो राजनीति अस्तित्व पनि यही प्रक्रियासँग सफल असफलसँग जोडेको हुनाले म यो जसरी पनि गर्छु भनेर उहाँ स्वयंले बारम्बार आफ्नो समय सीमा तोक्दै आउनुभएको हो। त्यो फेरि हामीले तोकेका होइनौँ, उहाँले कहिले भारत जानुभन्दा अगाडि गर्छौँ, त्यसपछि भारतबाट फर्केपछि गर्छौँ, त्यसपछि कहिले दिवालीभन्दा पहिले गर्छौँ, त्यसपछि छठभन्दा पहिले गर्छौँ।
कहिले दसैँपछि।
उहाँले बारम्बार गरेको प्रतिबद्धता भनौँ, कबुलनामा भनौँ, उहाँ आफैले त्यो प्रतिबद्धतालाई तोड्दै अगाडि बढेको स्थिति छ। र पछिल्लो घटनाक्रमलाई हेर्दा उहाँले काम कुरो एकातिर के बोकी ठिमीतिर भने जस्तै संविधान जस्तो संवेदनशील र यो महत्त्वपूर्ण विषय जसले राष्ट्रकै एउटा भनौँ न राजनीति भविष्यलाई निर्धारण गर्छ, यसले यो कोर्सको भविष्यलाई निर्धारण गर्छ, त्यो महत्त्वपूर्ण विषयलाई जुन प्रकारको गम्भीरता दिनुपर्थ्यो, जुन प्रकारको प्रतिबद्ध भएर काम गर्नुपर्थ्यो, त्यसमा उदासीन भएको, ढिला सुस्ती भएको, कहिले के बहानामा कहिले के बहानामा त्यो संविधान संशोधनको प्रक्रियालाई टार्ने, विषयवस्तुलाई विषयान्तर गर्ने र कहीँ न कहीँ त्यो मुद्दालाई डाइल्युट गर्न खोजेको त होइन भन्ने शङ्काको आधार भनौँ या त्यो हाम्रो त्यो निष्कर्षको आधारमा हामीले यो सरकारलाई अब यिनीहरूको नियत के हो, के गर्न खोजेको भन्ने एकचोटि त्यो प्रेसराइज गर्नको लागि हामीले
दबाब दिनलाई संसद बैठक बहिष्कार गर्नुभयो।
त्यो प्रक्रिया अवलम्बन गरेका हौँ। त्यो गरिरहँदा सरकारलाई फेरि पनि हामीले बडो जिम्मेवारीपूर्वक के भन्यो भने अब आउने 3-4 दिनभित्र भएन भने योभन्दा पनि कडा कदम चाल्न हामी बाध्य हुनेछौँ भन्ने हिसाबमा हामीले त्यो संसद बहिष्कारको कार्य अवलम्बन गरेका हौँ।
अब जस्तो हजुर, जस्तो प्रधानमन्त्रीज्यूले अब कार्तिक मसान्तभित्रमा चाहिँ संविधान संशोधन प्रस्ताव दर्ता हुन्छ भनेर उद्घोष गरिसक्नु भएको छ। अब संविधान संशोधन प्रस्ताव दर्ता भयो भने तपाईँहरूको माग सम्बोधन हुने हो, कसरी बुझ्ने हामीले?
होइन दिनेशजी, मूलत के हो भने हामीसँग भएको सहमति संविधान संशोधनको लागि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र हाम्रो बीचमा गठबन्धन मधेसी मोर्चाको बीचमा एउटा समझदारी हुने र त्यो समझदारी अनुसारको बिल तयार गरेर तपाईँको संविधान संशोधनको लागि प्रस्ताव तयार गरेर हाउसमा दर्ता गराउने भन्ने सहमति भएको हो। त्यसैले खालि अहिले जसरी मिडियामा पनि र स्वयं प्रधानमन्त्रीजीले पनि जसरी बाहिर विषयवस्तुलाई ल्याएको छ कि संविधान संशोधनको लागि हामी दर्ता गराउँछौँ, संशोधनको लागि हामी कटिबद्ध छौँ। संशोधन त योभन्दा अगाडि पनि गरेकै हो, तर संशोधन त्यो हाम्रो प्रक्रियाभन्दा पनि त्यो विषयवस्तु के हुने, विषयवस्तु हामीले उठान गरेका मुद्दाहरूलाई सम्बोधन हुने खालको विषयवस्तु हुने कि नहुने। मलाई के लाग्छ भने संविधान संशोधनभन्दा पहिले हाम्रो बीचमा सहमति गरेर त्यो दर्ता भएको भए त्यसलाई त्यसको स्टेक होल्डरको रूपमा हामी पनि हुन्थ्यौँ, त्यसलाई पास गराउनको लागि लबिङ गर्थ्यौँ र हाम्रो तर्फबाट गर्नुपर्ने सबै प्रकारका भूमिकाहरू हामी निर्वाह गर्थ्यौँ। तर अहिले जसरी एक होरो ढङ्गले के भन्छ भने तपाईँको एउटा औपचारिकताको लागि मात्रै, समस्या समाधानभन्दा पनि औपचारिकता निर्वाह गर्नको लागि मात्रै आयो भने त्यो संविधान संशोधनको प्रस्ताव भनौँ या त्यो बिललाई हामीले स्वीकार्न सक्ने अवस्था हुँदैन।
जस्तो अब जस्तो यहाँ हजुर, म यहाँले जुन भन्नुभयो औपचारिकताका लागि भनेर जुन कुरा गर्नुभयो, संविधान संशोधन गर्ने एजेन्डा तपाईँहरूको मुख्य एजेन्डा भयो, तर चाहिँ संविधान संशोधन गर्ने विषय भनेर मधेसी मोर्चाले भनेको मात्रै मान्नुपर्छ भन्ने पनि त छैन नि। एउटा चाहिँ प्रमुख प्रतिपक्ष दल एमाले अहिले यसको औचित्य र चाहिँ कारण पुष्टि गर्न भन्दैछ, तपाईँहरूले मात्रै भने मान्ने अनि एमालेलाई चाहिँ बाइपास गरेर फेरि संविधानमा तपाईँहरूको अपनत्व कायम गराउन खोज्ने, एमालेलाई पाखा लगाउने भन्ने कुरा पनि त मिल्दैन होला नि त फेरि।
निश्चित रूपमा यहाँले उठान गरेको विषय एकदम महत्त्वपूर्ण हो। विषय के हो भने यो संविधान निर्माणकर्ता मध्ये एउटा मुख्य दल नै एमाले हो र यो संविधान निर्माण भइरहँदा हामीले केही विषयवस्तुमा असन्तुष्टि जाहेर गरेर बाहिरिएका शक्ति हौँ। त्यसैले अहिले त यो संविधानलाई पूर्ण बनाउने भनौँ न, यो संविधान जुन प्रकारले अहिले बनेको छ त्यसमा जुन प्रकारका त्रुटिहरू छ त्यसलाई सुधारेर जुन विगतमा पनि हामी उठाउँदै आएका थियौँ र आज पनि उठाइरहेको छौँ, जसको कारणले आज संविधान निर्माण भएको एक सालभन्दा बढी भइसक्दा पनि कार्यान्वयन हुन सकेन। त्यसैले त्यो कार्यान्वयन गराउनको लागि हामीले उठान गरेका मुद्दाहरू त्यसमा समाहित भयो भने यसलाई सबै नेपाली जनताले स्वीकार्न सक्छ भन्ने हाम्रो एउटा निष्कर्ष हो। अर्को कुरा तपाईँले भने जस्तै हामीले त मुद्दा उठाइदिएका मात्र हौँ, हामी त जनताका प्रतिनिधि हौँ, त्यसैले हाम्रै कुरा हुनुपर्छ या हामीले भनेको मात्रै हुनुपर्छ भनेको कुरा होइन।
ए भनेपछि त्योमा पनि तपाईँहरू हजुर।
वास्तवमा हामीले उठान गरेको कुरा त्यो राष्ट्रिय समस्या हुन्। त्यसले राष्ट्रिय मुद्दा भएको हुनाले त्यसले तपाईँको नेपाली जनताले जे चाहेको छ राजनीतिक स्थायित्व, समृद्धि, त्यसलाई त्यसले तपाईँको नेतृत्व गरेको छ। त्यसैले हामीले अब कुरा त राम्रो जसले पनि उठाउन सक्छ नि, कुरो राम्रो हुनु पर्यो, त्यो राष्ट्रिय हितमा हुनु पर्यो। त्यसैले हामीले के भन्दै आएका छौँ भने दुई चरण छ। अहिले अब हिजोको दिनमा एमालेको जुन प्रकारको अनुदारवादी नीति देखियो, जुन प्रकारको त्यो समस्यालाई राखिराख्ने, सम्बोधन नगर्ने जुन देखियो, त्यसैको त प्रतिफल तपाईँको त्यो सरकार बहिर्गमन भएर, ओलीजीको सरकार बहिर्गमन भएर प्रचण्डजीको नेतृत्वमा सरकार बन्यो।
हजुर। हजुर।
त्यसैले त्यो प्रचण्डजीको सरकार बनिरहँदा त्यहाँ भएको कबुलनामाको आधारमा भोलिको दिनमा एमाले पनि त्यसमा, एमाले पनि जनताको पार्टी हो र जनताको तपाईँको दबावको अगाडि जनताको सामने कुनै पनि शक्ति टिक्न सकेको अवस्था छैन। त्यसैले हाम्रो भनाइ के हो भने हिजोको कबुलनामा अनुसार हामी अगाडि बढौँ, त्यसपछि एमालेसँग पनि छलफल गरौँ र खालि एमालेसँग मात्र होइन, यो देशको जति स्टेक होल्डर छ राजनीतिक रूपमा र सामाजिक रूपमा, वास्तवमा हामीले अगाडि सारेको कुरो राष्ट्रिय हितमा छ कि छैन, यो देशको हितमा छ कि छैन, त्यसपछि
हो, अब त्यही त जस्तो राजकिशोर यादवजी हो, अब देशको हितमा खोज्नलाई जस्तो एमाले भनेको कुरा पनि त अलिकति जायज नै देखिन्छ नि। तपाईँहरूले त्यत्रो बहुमतबाट 90% बनाइएको संविधानलाई मान्दैनौँ भनेर अस्वीकार गर्दै आउनुभयो अहिलेसम्म, अनि त्यो संविधान जुन अस्वीकार गरेको संविधानलाई अब संशोधनतिर लैजाँदाखेरि भोलि त्यो संविधानको वैधतामाथि पनि त गम्भीर प्रश्न उठ्ला नि, कि त्यसको कार्यान्वयनमा तपाईँहरू आइदिएको भएर संशोधन प्रक्रियालाई अगाडि बढ्ने भन्ने विषयमा चाहिँ त्यसमाथि कुनै खालको त्यस्तो टिप्पणी हुने थिएन होला। एमाले जुन कुरा उठाउँदैछ, हिजो संविधान मान्दैनौँ भनेर आजसम्म संविधानलाई अस्वीकार गर्ने र त्यसको कार्यान्वयनमा नआएरै तपाईँहरूले चाहिँ फेरि संशोधनतिर लैजाँदै हुनुहुन्छ भने यसले त भोलि संविधानप्रति नै धेरैको चाहिँ प्रश्न उब्जाउला भन्ने चिन्ता त छ नि फेरि।
निश्चित रूपमा दिनेशजी, अहिले हाम्रो राष्ट्र र हामी बडो ही संवेदनशील मोडमा छौँ। हामीले गर्ने निर्णयहरू दीर्घकालीन रूपमा राष्ट्रिय हितमा हुन्छ कि हुँदैन भन्ने सोच्नुपर्ने अवस्था छ। हाम्रो निवेदन मात्र के हो भने यो संविधान जसरी फास्ट ट्र्याकको नाममा बनायो र संविधान बनाइरहँदा यो तपाईँको एउटा ऐतिहासिक चरण पनि थियो क्या। यो संविधान भनेको एउटा कागजको खोस्टो मात्र होइन, यो संविधान भनेको यो देशको जुन विविधता छ, यो देशको जुन प्रकारको सामाजिक संरचना छ, त्यसलाई एउटा साझा बिन्दुको रूपमा त्यसले सबैले यो मेरो पनि हो भन्ने अपनत्व बनाउनको लागि यो एउटा राजनीति साझा दस्तावेज बन्नु पर्थ्यो। दुर्भाग्यवश हाम्रा नेतृत्वहरूले त्यो ऐतिहासिक प्रक्रियालाई सम्बोधन हुने गरी उहाँहरूले नेतृत्व निर्वाह गर्न सक्नु भएन, जसको प्रतिफल तपाईँको हेर्नुभएको होला, कोही चाहिँ उत्साह मनाइरहेको र कोही चाहिँ कालो दिन मनाइरहेको स्थिति देखियो। अर्को कुरा, यो संविधान मान्दैनौँ भनेर 48 जनाले शहादत दिएको अवस्था छ। त्यसैले दिनेशजी, कसले के भन्यो भन्दा पनि अहिलेको यो प्रक्रिया वास्तवमा बहुत ही संवेदनशील, बहुत ही एउटा महत्त्वपूर्ण घडी हो राष्ट्रको जीवनको लागि, नेपाली जनताको भविष्यको लागि। त्यसैले हामी सबैले जिम्मेवारीपूर्वक यो भूमिका निर्वाह गर्नुपर्छ। रहेको कुरा हामीले उठान गरेका कुराहरू के हो भने यो जुन विविधतायुक्त समाज छ त्यसलाई अहिले जुन हामीले ऐतिहासिक नेसन बिल्डिङको जुन चरणमा छौँ त्यसलाई सम्बोधन गर्नको लागि हामीले उठान गरेको मुद्दाहरू वास्तवमा त्यो स्पिरिटसँग त्यो अभिष्टलाई पुरा गर्छ भन्ने हाम्रो निष्कर्ष हो।
हजुर।
अर्को कुरा, यहाँ आग्रह पूर्वाग्रह भन्दा पनि हामीले अहिले तत्कालको फाइदालाई नहेरिकन विषयवस्तुमा बहस त हुनु पर्यो नि। अर्को कुरा यहाँले भने जस्तै कि 90% यो के हो भने तपाईँले राजनीतिक रूपमा भन्दा त्यो जायज हो, त्यसमा कुनै दुई मत होइन, तर संविधान भनेको खालि राजनीति कुरालाई मात्रै सम्बोधन गरेर हुँदैन। यसले हाम्रो जुन सामाजिक विविधता छ, यदि त्यो 90% हो भने तपाईँको मधेसमा जसरी आन्दोलन देखियो नि एक सालदेखि जुन लाखौँ लाख जनता त्यसलाई बहिष्कार गरेर त्यसलाई मान्दैनौँ भनेर 48 जनाले शहादत दियो, यसले दुईटा कुरालाई पुरा गर्छ। एउटा राजनीतिक रूपमा तिमीहरू सत्ता सञ्चालन गर्नको लागि तिमीहरू सक्षम छौ, जाऊ गर, तर जब संविधान जुन प्रकारले बन्यो र संविधानमा उनीहरूले आफ्नो अपनत्व देखेन, जुन प्रकारको आफ्नो अधिकार त्यहाँ सुरक्षित भएको देखेन, अनि त्यसै आफूले भोट दिएको नेताको विरुद्धमै उनीहरू ओर्लेर आयो। त्यसैले राजनीति जुन प्रकारको प्रणाली छ, वास्तवमा यो प्रणालीले पनि हामी एकचोटि सोच्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर, अब जस्तो अब यहाँले जुन अब एउटा चाहिँ नेसन बिल्डिङको हिसाबले चाहिँ सोच्नुपर्छ, जुन एकदम सीमित दायराभित्र चाहिँ हामी रहनु हुँदैन भनेर तपाईँले भन्दै गर्दाखेरि अहिले एउटा मिलन बिन्दुको रूपमा कङ्ग्रेस एमाले दोस्रो संविधान सभा चुनाव लगत्तै जुन तयार पारेको एउटा साझा धारणा थियो, नवलपरासीदेखि बर्दियासम्मको प्रादेशिक सीमाङ्कनसहित सात प्रदेश कायम गर्ने भनेर, यो विषयमा सहमति खोज्ने ढङ्गले कुराकानी अगाडि बढ्दैछ। यो विषयमा यस्ता कुराहरू प्रस्ताव अगाडि बढ्यो भने मधेसी मोर्चालाई यी कुराहरू मान्ने हुन्छ कि हुँदैन, कहाँसम्म लचक हुने मधेसी मोर्चा?
हामी एकदम वस्तुपरक र देशलाई हित हुने, हामीले जे खोजेका छौँ ती कुराहरूलाई सम्बोधन हुने गरी आयो भने हामी बडो जिम्मेवारी र सकारात्मक ढङ्गले त्यो कुरालाई अपनत्व ग्रहण गर्छौँ, त्यसको ओनरसिप लिन्छौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। साथसाथै तपाईँ यदि राम्रो काम गर्दै हुनुहुन्छ भने, तपाईँ सत्यमा हुनुहुन्छ भने त्यो लुकाउनु पर्ने आवश्यकता के पर्यो र? त्यसैले हामीले के भनिरहेका छौँ, यो कम्तीमा तपाईँ के गर्दै हुनुहुन्छ, हामीले मिडियाबाट या हामीले नन पेपरको रूपमा, हामीले कहिले कहाँबाट थाहा पाउनु पर्ने यो दुर्भाग्यपूर्ण अवस्था किन सिर्जना भयो? त्यसैले गर्ने के हो कम्तीमा नेपाली जनताले थाहा पाउनु पर्यो, हामीले थाहा पाउनु पर्यो र त्यसमा बहस गरौँ न, यो जनताको पक्षमा छ कि छैन, यो राष्ट्रिय पक्षमा छ कि छैन। दिनेशजी, दुर्भाग्य के हो भने हामीले अहिले तत्कालिक स्वार्थको लागि अहिले एकदम उतावला भएर केही विषयवस्तुलाई जसरी उठान गरिएको छ त्यो वास्तवमा राष्ट्रको हितमा छैन, म निवेदन गर्न चाहन्छु। यहाँ हामीलाई जतिखेर पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि एउटा पक्षलाई एकदम अराष्ट्रिय, गैर जिम्मेवार र आफू नै म राष्ट्रवादी हुँ, म नै जिम्मेवार हुँ भन्ने जुन प्रकारका उतावलापन देखाउँदैछ र यसले एउटा नेपाली जनतालाई भ्रमित गरेर जसरी भ्रमको खेती गर्दैछ त्यो भनेको दुर्भाग्यपूर्ण हो। ठिकै छ, राजनीति लाभ हानि त होला अहिले, तर दीर्घकालीन रूपमा यसले देशको हित गर्दैन, यसले राष्ट्रको हित गर्दैन।
अब हजुर।
त्यसैले म बडो विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने यी राष्ट्रिय सवालहरूमा हामी जहाँ छौँ यसमा हामीले खुला हृदयले र नेपाली मन मस्तिष्क, नेपाललाई र नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर, नेपालको दीर्घकालीन हितलाई तपाईँको केन्द्रबिन्दुमा राखेर यदि हामी बहस गऱ्यौँ भने हामी सजिलै त्यो निष्कर्षमा पुग्न सक्छौँ। र यहाँले भनेको जस्तै हामी वास्तवमा सरकारले एउटा वैज्ञानिक आधारलाई टेकेर ल्याएको प्रस्तावलाई हामी छलफल गर्न त्यो निष्कर्षमा पुग्न तयार छौँ। तर कहिले तपाईँले भने जस्तै कहिले एउटा विषय आउँछ, कहिले अर्को विषय आउँछ, तर हामीसँग औपचारिक रूपमा बसेर अहिलेसम्म छलफल भएको स्थिति छैन।
तर तपाईँहरूको बिचमा पनि एक किसिमको असमझदारी त छ नि, विगतमा पनि हामीले त्यो देख्यौँ। जस्तो अहिले नन पेपरकै कुरामा कुरा गरौँ हामीले, जस्तो अङ्गीकृत नागरिकताको विषयमा अहिले मोर्चाभित्र एक किसिमको विवाद छ भनेर हामीले सुन्दैछौँ। खास कुरा के हो, तपाईँहरू बिचमा एक किसिमको समझदारी बन्न नसक्ने अनि अन्य दलहरूले चाहिँ सहमति गरेर हाम्रो माग सम्बोधन गरेन भनेर गुनासो मात्रै गरेर पनि त हुँदैन नि फेरि।
निश्चित रूपमा यहाँले भनेको जस्तै अहिले वास्तवमा हामीले त सुरुदेखि नै भन्दै आएका छौँ, हाम्रो विषयवस्तु के हो भने यो राज्य सबैको हो र यसमा नेपाली जनताले यो मेरो पनि हो भने सबै भेगका हिमालदेखि मधेस, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताले अपनत्व महसुस गर्न सकोस् र त्यो प्रकारको हिजोको एकाङ्की र केन्द्रीकृत राज्य व्यवस्थाले ती भावनालाई समेट्न सकेन भनेर हामी राज्य पुनर्संरचनामा जान खोजेको हौँ। त्यो स्पिरिटलाई कायम राखौँ, त्यसलाई हामीले इमान्दारीपूर्वक लागू गरौँ भने एउटा हो। अर्को अहिले नन पेपरको कुरा आयो, वास्तवमा नन पेपर कहाँबाट आयो, कसरी आयो, कसले ल्यायो, अहिलेसम्म त्यसको ओनरसिप लिन कोही तयार छैन एउटा। अर्को कुरा हामीले त हाम्रो लागि राज्य पुनर्संरचना प्रमुख मुद्दा हो भनेर भन्दै आएको विषयमा जसरी यहाँ एउटा सामाजिक सञ्जालमा एउटा गिरोह जस्तो जुन खडा भएको छ र नन पेपरको नाउँमा नागरिकता जस्तो संवेदनशील विषयलाई जसरी उछालियो, तपाईँको मधेसी मोर्चाले कहाँ भनेको छ कि गैर नागरिकलाई तिमी राष्ट्रपति बनाइदेऊ? उहाँहरूले त कतिसम्म आरोप लगायो भने गैर नागरिकलाई राष्ट्रपति बनाउनको लागि मधेसी मोर्चाले लबिङ गरेको जस्तो तपाईँको हामीलाई बदनाम गराउन कोसिस गर्यो।
अब यहाँनिर हजुर, जस्तो
त्यसैले हामीले यसमा बडो स्पष्ट के छ भने हामीले नागरिकताको सवालमा राज्यले आफ्नो नागरिकलाई नागरिकता दिनुपर्छ भन्ने यसमा कुनै दुविधा हुँदैन। खालि दिने उसमा जुन प्रक्रिया छ, असल फेरि है, असल नागरिकलाई तपाईँको जो नागरिक छ त्यसलाई त्यो प्रक्रियाको जटिलतालाई अलि सुगम गर भने मात्रै हो।
सहज बनाउने,
अर्को कुरा सन् 40 सालमा जे व्यवस्था थियो, अन्तरिम संविधानमा जे व्यवस्था थियो, जो हामी नहुँदै उनीहरूले बनाएको त्यसलाई उनीहरूले लागू गर भन्ने मात्रै भन्दै आएका छौँ।
सहज बनाउने भन्ने मात्र हो। जस्तो अब मैले हजुर, हजुर,
कुनै हामीले
जस्तो हजुर अध्यक्षज्यू, जस्तो यो अङ्गीकृत नागरिकता लिएका व्यक्तिलाई चाहिँ राज्यको उच्च तहमा पुग्ने बाटो खुला गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँकै मोर्चाभित्र केही दलहरू चाहिँ एकदमै लागि परेका छन् भन्ने सुन्दैछौँ नि। यो मोर्चाको माग होइन भन्नुभयो यहाँले, मोर्चाभित्रै पनि नागरिकताको सवालमा विवाद भएको हो?
होइन, यस मोर्चामा यसमा कुनै विवाद भएको छैन र हामीले त्यस्तो भनेका पनि छैनौँ। हामीले मात्र के भनेका छौँ भने नागरिकताको सवालमा यो विषय आज हामीले उठान गरेर गरिदिएको होइन। मैले त्यही भने, हामीले जो चाहिँ नेपाली नागरिक छ तपाईँको नेपाली नागरिक जो भनौँ न जो चाहिँ वंशजको आधारमा छ या जो जन्मको आधारमा छ, र अब हाम्रो जुन भू राजनीति छ या हामी जुन अवस्थामा छौँ, एउटा वैवाहिक रूपमा पनि हामीले जुन प्रकारको अन्य मुलुकबाट आएर यहाँ विवाह गरेर जुन अङ्गीकृत नागरिकता प्राप्त गर्ने विधि हामीले तय गरेका छौँ, त्यसलाई हामीले त्यो प्रक्रिया हिजो हामीले अवलम्बन गरेको प्रक्रियालाई सहज मात्रै गर, ट्रान्सपेरेन्ट गर, यसलाई झन् एकाउन्टेबल बनाऊ भन्ने हामीले खोजेका हौँ। अर्को कुरा यसमा मोर्चामा कुनै विवाद छैन। हामीले के भनेका छौँ भने अन्तिम संविधानमा जे थियो या 47 सालको संविधानमा जे थियो या त्योभन्दा अगाडि पनि पञ्चायतकालीन अवस्थामा जे थियो त्यसैलाई उ गर मात्रै त्यो प्रक्रियालाई अहिले समय सापेक्ष ट्रान्सप्यारेन्ट भनेको त लोकतन्त्रमा झन् खुसी हुनुपर्ने कुरा हो।
हजुर। आधार मानेर। हजुर। पक्कै पनि
त्यो अनि त्यो जटिलतालाई अलि सहज बनाऊ मात्रै हो।
सहज बनाऊ भन्ने मात्रै हो।
हामीले गैर नागरिकले नागरिकता पाउनुपर्छ भन्ने किमार्थ न भन्नेवाला छौँ न भनेका छौँ। त्यसले त सबभन्दा घाटा कसैलाई हुन्छ भने त्यो मधेसी जनतालाई हुन्छ।
जनतालाई हुन्छ। पक्कै पनि राजकिशोर यादवज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु।
त्यस
कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले संविधान संशोधनको ढिलाइप्रति असन्तुष्ट मधेसी मोर्चाको एउटा घटक मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गरेको छु। कार्यक्रममा छोटो विश्राम लिन्छु। विश्राम अवधिभर आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्छु। अहिले भने छोटो विश्राम लिन चाहन्छु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी संविधान संशोधन गराउन मधेसी मोर्चाले अबका दिनमा अवलम्बन गर्ने रणनीति र संविधान कानुनका साथै समसामयिक विषयमा रहेर मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, समय पनि हामीसँग कम छ। संक्षेपमा मैले उत्तरको अपेक्षा राख्दछु। कृपया श्रोताको जिज्ञासातर्फ जान चाहे एकैछिन। रवि ओझाले पाल्पाबाट सोध्नुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यता अनुसार चल्ने हो भने राजनीतिक मुद्दाको समाधान संसदबाटै हुनुपर्ने हो, तर वार्ताबाटै हुनुपर्ने हो। तपाईँहरू यो दुवै प्रक्रिया बहिष्कार गरेर चाहिँ हिँड्दाखेरि समस्याको समाधान कसरी निस्किएला भनेर सोध्नुहुन्छ।
निश्चित रूपमा उहाँलाई धन्यवाद दिँदै यो हामी ऐतिहासिक चरणमा छौँ। मैले त सुरुमा पनि यो कुरालाई थोरै टच गरेको थिएँ कि लोकतान्त्रिकको नाउँमा तपाईँको कहिले पनि गलत चिजलाई बढावा दिनु हुँदैन। हामी संविधान निर्माण के का लागि गर्दैछौँ भने हिजोको संविधानले सबै नेपाली जनताको भावनालाई समेट्न सकेन। योभन्दा विगतमा पनि संविधान थियो। त्यसैले यो ऐतिहासिक चरणमा हामीले राजनीति र यो विविधतायुक्त समाजलाई प्रतिनिधित्व हुने गरी साझा राजनीतिक दस्तावेज निर्माण गर्न लागेका हौँ। त्यसैले त्यो दुईटै कुराको मिलान गरौँ भनेर हाम्रो आग्रह मात्रै हो। हामीले यो लोकतान्त्रिक र संसदलाई मान्दैनौँ भनेर अगाडि बढेको होइन। यो दुईटैको तालमेल हुनुपर्छ।
हजुर।
त्यो भावनालाई पनि प्रतिनिधित्व हुने गरी र राजनीतिक शक्तिको आधारमा पनि तपाईँको यो दुईटैको मिलन भयो भने हामीले दीर्घकालीन रूपमा राष्ट्रको हितमा काम गर्न सक्छौँ भन्ने हाम्रो आग्रह हो।
हजुर हजुर। मोरङबाट सुथरू खवास, त्यसै गरी सुनसरीबाट श्याम खतिवडा र नेपालगञ्जबाट सुशील केसीले एउटै आशयको प्रश्न सोध्नुहुन्छ। अहिले अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको बहस संसदमा जारी रहँदा संसद बहिष्कार गर्दा मोर्चा पनि कार्कीको पक्षधर वा भ्रष्टाचारको पृष्ठपोषक हो कि भन्ने देखियो नि, के भन्नुहुन्छ तपाईँ भनेर सोध्नुहुन्छ।
दुईटा विषय यो वास्तवमा यो आम नेपालीले यो हाम्रो विरुद्धमा अहिले प्रचार गरिएको एउटा यो विषय पनि हो। त्यसैले कार्कीजीको जुन महाभियोगको प्रस्ताव वास्तवमा त्यो हाम्रो विषयभन्दा पछाडि आएको विषय हो। अर्को कुरा हामीले जे उठान गरेका छौँ त्यो राष्ट्रिय रूपमा, राष्ट्रिय महत्वको रूपमा हेर्ने हो भने हामी संविधानको भविष्यसँग जोडिएको विषय हो, जसको लागि 48 जनाले सहारा दिएको सर्वविदितै छ। त्यसैले हाम्रो विषयलाई बरु विषयान्तर गर्नको लागि यो विषय छिराएको हामीलाई भान भएको छ। त्यसैले यो विषय दुईटा छुट्टा छुट्टै हो। हामीले आफ्नो लागि त्यो शहीदको सपना पुरा गर्नको लागि र यो संविधान कार्यान्वयन होस् भन्नको लागि हामीले आफ्नो विषय उठान गरेको हौँ।
तर यहाँ हजुर।
त्यसैले त्योसँग सम्बन्धित छैन। अर्को कुरा जसरी उहाँहरूले भन्दै हुनुहुन्छ, म उहाँहरू नेपाली एकदम सम्मानित र आदरणीय नागरिकलाई म के निवेदन गर्न चाहन्छु भने लोकमानजीको पक्षमा उभिनु, भ्रष्टाचारलाई संरक्षण गर्नु या प्रोत्साहन दिनु किमार्थ होइन। यो बडो जटिल प्रक्रिया हो है। त्यसैले कसैको लहै लहैमा लागेर कुनै विषयवस्तुलाई हल्का ढङ्गले बुझ्नु हुँदैन। म अहिले यसलाई यति मात्रै भन्छु, हाम्रो विषय र यो विषय सम्बन्धित विषय होइन।
हजुर। हजुर, अर्को श्रोताको जिज्ञासा राख्न चाहे बोधप्रसाद पराजुलीले विराटनगरबाट र खगेन्द्र खड्काले काठमाडौँबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। प्रदेश र सीमाङ्कनको कुरा गरिरहँदा तपाईँहरूले जनताको मत के छ भनेर कहिले बुझ्ने प्रयास गर्नुभएको छ? तपाईँहरूको राजनीति कसका लागि? खालि तपाईँहरू शीर्ष नेतृत्व मात्रै हाबी भएर जनताको मतको अवमूल्यन गर्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
होइन, जनताभन्दा ठुलो त कोही हुनै सक्दैन र जनताको मतको जहाँसम्म सवाल छ, जनताको मतलाई कसरी बुझ्ने दिनेजी?
हजुर।
अब संविधान निर्माण भइरहँदा लाखौंको तादादमा जनता जसरी सडकमा निस्के यसको विरुद्धमा, त्यसलाई जनमत बुझ्ने हो कि अरू कुनै चिजलाई जनमत बुझ्ने हो, त्यसमा हामी बडो स्पष्ट छौँ।
तर हाम्रो नेपाली राजनीतिमा पछिल्लो समय कोठे बैठकमा गरिने सहमति नै जनताको हो भनेर चाहिँ लाद्ने जुन प्रवृत्ति छ नि, त्यसले त जनताको अवमूल्यन गरेको छ, जनमतको भन्ने पनि छ नि।
निश्चित रूपमा जनताको प्रतिनिधित्वको सवालमा जनताको भावनालाई नै बुझेर यदि त्यो बैठकमा निर्णय गर्यो भने त्यो लागू हुन सक्छ।
हजुर।
जनताको भावनालाई समेट्न सकिएन भने त्यो निर्णय कार्यान्वयन हुन सक्दैन, लागू हुन सक्दैन। त्यो त अहिले नै प्रमाण देखियो नि।
हजुर।
हामीले 90% आधारमा संविधान निर्माण गर्यो भन्दैछौँ, तर त्यही 90% आधारमा गरिएको संविधानलाई मान्दैनौँ भनेर तपाईँको करोडौँको तादादमा मान्छेहरू निस्केर त्यसको बहिष्कार गर्यो।
हजुर।
त्यसैले नेता जहिले पनि के रूपमा सजग र सचेत हुनुपर्छ भने जनताको भावना अनुसार कार्य गर्यो भने त्यो नेतृत्व लिन जहिले पनि भइरहन्छ, होइन भने जनताले त्यसलाई क्रस गरेर बहिष्कार गरेर अर्को नेतृत्व चेन्ज गरिहाल्छ।
हजुर। हजुर। राजकिशोर यादवज्यू, हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि विचार राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण श्रोतागणलाई र नेपाली जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। श्रोता, आज मैले संविधान संशोधनको ढिलाइप्रति असन्तुष्ट मधेसी मोर्चाको एउटा घटक मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवसँग कुराकानी गरेँ। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।